ओली देउबा मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद। तिनैजना मुर्दाबाद भन्न अब त के हो? प्रचण्ड पनि के हो, शेरबहादुर के हो, एमाले पनि के हो?
सहकारी पीडितलाई न्याय दे,
चोरै चोर नेता हो, चोरै चोर नेता हो।
भ्रष्टहरूलाई जेलको युवाहरू आइसके।
देश विकास गर्ने हो भने बालेनलाई स्वीकार्नुहोस्, देश बेच्ने हो भने केपी ओली र देउवालाई स्वीकार्नु।
लखेटिदिनु होला, खबरदार गर्नु होला, कालो झन्डा देखाउनु होला, कुनै हातमा नराख्नु होला।
हामीलाई अगाडि जान देऊ, हामीलाई अगाडि बढ्न देऊ,
आज हामीलाई कति दमन गरेको छ यो सरकारले।
हामीलाई अगाडि जान देऊ।
यो सरकार हामी फाल्छौँ फाल्छौँ।
यो जबसम्म आन्दोलनको माग पुग्दैन, तपाईँले दुई चारजना भन्नुहुन्छ नि, तपाईँको घरमा पनि सम्झाइदिनुहोस् परिवारलाई, यो देश तपाईँको परिवारको हो कि होइन?
राज्यको सरकार मुर्दाबाद। अब बाटो खाली गर, संसद भवन जान दे।
जुन दिन जनताको विद्रोह र धैर्यताको बाँध फुट्छ त्यो दिन चाहिँ सिंहदरबार, बालुवाटार, संसद भवन केही पनि तपाईँको चाहिँ बाँकी रहँदैन।
युवाको अधिकारमाथि दमन गर्न पाइँदैन।
गोली गोली नत्र
शान्तिपूर्ण आन्दोलन गरिरहेका युवालाई दबाउने कोसिस बन्द गर।
हामीलाई हाम्रो बाटो खोलिदियो, हाम्रो बाटो खोलिदियो, खोलिदियो, खोलिदियो भने तपाईँहरूलाई के हो? त्यो एउटा खोजेको हामीलाई के हो? गोली गोली छाती थाप्छु यहाँ हो। तपाईँ त्यो नाले सरकार त्यो भ्रष्टाचार नेताले पालेको हुन्छ तपाईँहरूले, त्यसको लागि हुनुहुन्छ।
युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद,
तपाईँहरूलाई तलब बढाउँछ, तपाईँको छोराछोरी पाल्नु पर्यो यहाँ।
युवा एकता जिन्दाबाद,
म तपाईँ खोलिदिनु म
युवाको एकता जिन्दाबाद,
जानु पुगेको छ। तपाईँहरूलाई
युवाको एकता जिन्दाबाद।
यति मान्नु त,
हामीलाई अगाडि जान देऊ,
यति जान्ने यति जान्ने त्यति तपाईँहरूको जबरजस्ती गऱ्यो भने त्यस्तो भ्रष्टाचार नेताको अब त जनता ओर्लिसक्यो, जनता ओर्लिसक्यो।
हामीलाई अगाडि बढ्न देऊ, हामीलाई अगाडि बढ्न देऊ। युवा एकता जिन्दाबाद,
अब युवा केटाहरू आइसक्यो, तपाईँहरू निषेधित क्षेत्र।
हामीलाई अगाडि जान देऊ। युवाको एकता जिन्दाबाद, युवाको एकता जिन्दाबाद।
तपाईँ गोली ठोक, गोली गोली ठोक, गोली गोली ठोक।
हामीलाई अगाडि बढ्न देऊ, हामीलाई अगाडि बढ्न देऊ।
हजुर, भित्र जान दिएन भएन।
निषेधी क्षेत्र हो, निषेधी क्षेत्र हो।
यो भ्रष्टाचारी नेता, चोर नेताहरूको नालायक सरकारको गरेर जबरजस्त हामीलाई यिनीहरूलाई त के गर्छ अन्त?
युवा एकता जिन्दाबाद। मानव अधिकार लागू गर, युवाहरूमाथि गर।
हामी जाने भन्दाखेरि जान दिएन। के हो? गोली ठोक यहाँ, गोली ठोक।
निषेधी क्षेत्र हो नि त। युवा एकता जिन्दाबाद।
के हो निषेध क्षेत्र? अघि मात्रै खोला दियो यो, अहिले हामी आएको भने निषेध क्षेत्र भन्नुहुन्छ।
प्रहरी हामी भाइ भाइ।
यो मिल्दै मिल्दैन, खोल्नै पर्छ, खोल्नै पर्छ, मिल्दैन त।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद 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 मुर्दाबाद
भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट नेता मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद
ओली देउबा मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद। तिनैजना मुर्दाबाद भन्न अब त के हो? प्रचण्ड पनि के हो, शेरबहादुर के हो, एमाले पनि के हो?
सहकारी पीडितलाई न्याय दे,
चोरै चोर नेता हो, चोरै चोर नेता हो।
भ्रष्टहरूलाई जेल खोज, भ्रष्टहरूलाई जेल हाल।
यो चोर नेता देश युवा आइसक्यो, नेताहरू भएका बाउल युवा पोस्टर आइसक्यो बल।
तपाईँको फोन हराएको चेन लाउनु।
अब हेलो, युवाहरू आइसक्यो बलौटार, नेताहरू लगाएर छोड्नुपर्छ।
हेर्नुहोस् प्रहरी दाजुभाइहरू हो, तपाईँको निमित्त लड्न आएको होइन, हामी भ्रष्टाचार विरुद्ध लड्न आएको हो।
के हामीलाई गोली हान, छत्त खोलाएर दिन्छ, छाती खोलेर हान मार, नत्र हाम्रो बच्चाहरू पढ्नु पाएन, यहाँ के खाने रोजगार पाएन।
तपाईँहरूको बन्दुक अब भ्रष्टाचार विरुद्ध तेर्सिनुपर्छ। हामी पूर्वक आग्रह गरिरहेका छौँ प्रहरी दाजुभाइहरू कृपया हामीलाई अगाडि जान दिनुहोला।
तपाईँहरूले के दिनुभयो? तपाईँहरूले केलाई जान्न दिने?
तपाईँको उपस्थिति बिना, तपाईँको सहयोग बिना भ्रष्टाचार लखेट्न सकिँदैन।
कि तपाईँहरूले रोजगार दिनुभयो हामीलाई दिने हो?
तुरुन्त हामीलाई जान दिनुहोस्।
तपाईँले रोजगार दिने हो?
हामी दुईजना तिनजना आएका जति सक्छौँ त्यति जान्छौँ।
नत्र हामीलाई रोजगार मिल्छ के छैन। तपाईँहरूले जान दिनुपर्छ।
पक्रिनुहोस् भएन संसद भवनसम्म।
तपाईँ त्यो चोर नेताले केलाई चोर नेताले पनि पाल्ने हो? त्यस्तो गरेर तपाईँ हामीलाई जाने खाली गर, खाली खोल्ने बाटो छ, यो खोल्ने
हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर, संसद भवन जान दे, संसद भवन जान दे। हाम्रो बाटो खाली गर,
खाली गर,
हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर, संसद भवन जान दे, संसद भवन जान दे।
तपाईँ गोली हान, छाती थाप्ने, गोली गोली हान, नत्र जब खोल्ने।
हाम्रो बाटो खाली गर,
तपाईँहरूलाई के हुन्छ? तपाईँको
हाम्रो बाटो खाली गर। युवाहरू आइसके,
अनि तपाईँहरूले रोकेर दिनु, खाली गर्नु, हामी जाँदैछौँ।
युवाहरू युवाहरू आइसके, युवाहरू आइसके। युवाको एकता जिन्दाबाद। मानव अधिकार सुनिश्चित गर, मानव अधिकार सुनिश्चित गर।
तपाईँहरूलाई
हाम्रो बाटो खाली गर, वाक स्वतन्त्रता लागू गर, वाक स्वतन्त्रता लागू गर, बोल्न पाउने अधिकार सुनिश्चित गर, शान्तिपूर्ण तरिकाले विरोध गर्न पाउने अधिकार सुनिश्चित गर। एपेसम्म जान दे, एपेसम्म जान देऊ। युवाको एकता जिन्दाबाद। हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर, हामीलाई अगाडि बढ्न देऊ, हामीलाई अगाडि बढ्न देऊ। प्रहरी हामी दाई।
चित्त बुझिरहेको छैन। यो देश चारतर्फबाट लुटिसके, गोजी भरिसके, परदेश विदेशको ब्याङ्कमा पैसा राखिसके। जागो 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 जागो, सिंहदरबार भित्र युवालाई बस्न दे। बालेन शाह जस्तोलाई प्रधानमन्त्री बनाएपछि 5 वर्षमा काँचुली फेरिन्छ। त भ्रष्टहरूले कहिल्यै काम गर्दैनस्। ल
अब बालेन शाह प्रधानमन्त्री
युवाहरूलाई बोल्न किन नदिएको?
अब कति बोल्नुपर्छ अहिले?
अब के बालेन शाहलाई प्रधानमन्त्री बनाउनु नि त?
बालेन शाहलाई प्रधानमन्त्री बनायो भने 5 वर्षमा देशको काँचुली फेरिन्छ। अरू सोध्नुहोस्।
हो,
अनि हिजो रवि लामिछाने प्रधानमन्त्री भयो भने काँचुली फेरिन्छ भन्थे, त्यस्तै हुने हो कि भन्ने नि।
पक्का हो।
तपाईँ राजनीति आफै छ, तपाईँको कुरा त मैले स्वीकार्दै स्वीकार्दैन।
मेरो प्रश्नको जवाफै दिन सक्नुहुन्न, यत्रो बुढो भएर तपाईँ अनुभवी हुनुहुन्छ, देशको राजनीति
तपाईँ पार्टीको कोही कार्यकर्ता हो, तपाईँले मलाई नसोध्नुहोस् है।
होइन, जनताको प्रश्न छ नि त। हिजो रवि लामिछानेले भने, अहिले तपाईँले भने जस्तै
तपाईँ मभन्दा सिपालु छ, तपाईँ बोल्नु।
तपाईँलाई कुन नेता मनपर्छ?
मलाई कोही नेता मन पर्दैन, बालेन शाह मनपर्छ।
बालेन नेता होइन नि त।
बालेन शाह आफ्नो महानगरको नेता नै हो, देशको नेता उही हुन्छ भोलि।
ए, अबको प्रधानमन्त्री बालेन शाह हो।
अबको भविष्यको प्रधानमन्त्री देश बचाउने भने बालनलाई, देश विकास गर्ने हो भने बालनलाई स्वीकार्नुहोस्, देश बेच्ने हो भने केपी ओली र देउवालाई स्वीकार्नु।
अनि बालेनलाई प्रधानमन्त्री बनाउँछ नि त यी नेताहरूले?
हामीले बनाउने हो नेतालाई, हामीले बनाऊँ, हामीले भगाउँछौँ, हामी बालनलाई बनाउँछौँ।
अब हर्क साम्पाङले चाहिँ पार्टी खोले भन्दैछन्, बालेनले त पार्टी नै खोलेका छैनन्। हर्क साम्पाङले पार्टी खोले भने
तपाईँ कुरा म स्वीकार्दिनँ।
यी नेताहरूले बालेनलाई प्रधानमन्त्री बन्न दिन्छन् त?
तपाईँले मेरो मन चोर्न खोज्नु भएको छ, तपाईँ जस्तो मान्छे मलाई चाहिँदैन।
होइन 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 होइन।
यी देउवा ओलीले प्रधानमन्त्री बालेनले बनाउँछन् त?
देउबा ओलीलाई जनताले लखेट्छन्, बालनलाई जनताले प्रधानमन्त्री बनाउँछन्।
उनीहरूले लखेटिरहेछ त टुटे खेलबाट।
अब भगाउँछन् भगाउँछन्, कुर्सी ढाल्छन् ढाल्छन्, बालनलाई कुर्सी सुम्पिन्छन् सुम्पिन्छन्।
हस्, धन्यवाद।
धन्यवाद।
हस्।
भोलि पनि ठुलो हुन सक्छ, पर्सि पनि ठुलो हुन सक्छ। जुन दिन जनताको विद्रोह र धैर्यताको बाँध फुट्छ त्यो दिन चाहिँ सिंहदरबार, बालुवाटार, संसद भवन केही पनि तपाईँको चाहिँ बाँकी रहँदैन। त्यो सबै ठाउँमा जनता हुन्छन्, जनताले त्यो ठाउँ चाहिँ कब्जा गर्छ। यति चाहिँ तपाईँहरू बुझ्नुहोस् है त। Thank you so much, धन्यवाद।
नजानु तपाईँहरू भित्र, यसरी हाम्रो हो, तपाईँहरू भित्र जानुहोस्, भित्र जानुहोस्, तपाईँहरूको होइन, यो होइन, यो हाम्रो हो। हाम्रो हो यो त। अस्ति तपाईँहरू भित्र हुनुहुन्थ्यो, यहाँ तपाईँहरू होइन, हामी जनताको हो। यो त यो बाटो जनताको हो। तपाईँहरू किन आउनुभयो? बार बाहिर किन आउनुभयो? तपाईँहरूको के अधिकार हो बाहिर? हामी जनताको हो। तपाईँहरू भित्र जानुहोस्, तपाईँहरू भित्र जानुहोस्, हाम्रो हो यो। तपाईँ बाहिरबाट किन आउनुभयो यहाँ? तपाईँ सीमा नाघेर किन आउनुभयो यहाँ?
यो निषेधित क्षेत्र हो, निषेधित क्षेत्र हो, जान मिल्दैन।
हजुर होइन, अस्ति त उहाँ भित्र बस्ने हो, यो त हाम्रो हो नि त। बारभन्दा बाहिर आउनु पाउँदैन। उनीहरू किन आएको बाहिर? आज हामीलाई अवरोध गर्न आउनुभएको, तपाईँहरूले अवरोध गरेर अब हामी सधैँ अवरोध हुँदैनौँ। अब हामी कुनै हातमा सत्ता खान्छौँ खान्छौँ, सत्ता तोड्छौँ तोड्छौँ। तपाईँहरूले यहाँ बाहिर आएर अवरोध गर्नु हुँदैन। खुर्का भित्र जानुहोस्, तपाईँहरूको बाटो भित्र हो। यहाँ किन आउनुभयो जनता बाटोमा? तपाईँहरू जनताबाट आउनु पाउँदैन। हाम्रो बाटो हो यो, हाम्रो हो यो, हाम्रो अधिकार तपाईँको भित्र हो। हामी यो भित्रको बार फुटाउँछौँ हामी, र पनि हामी संसदभित्र छिर्छौँ। तपाईँहरूको होइन। आज यो सरकारले यति दमन गरेर, आज ढुङ्गा र मुढा गरेर हामी जनता मारेर 18 वर्ष चलाउँदा नि आज तपाईँहरू यहाँ बाहिर आउने, खुर्काभित्र जानुहोस्। तपाईँहरूको होइन यो, यो हामी जनताको हो, यो तपाईँहरूको बारभित्र हो। हामी बार फुटाएर जान्छौँ। तपाईँहरूको यो अधिकार छैन यहाँ। हामी जनताको अधिकार किन आउनुभयो भन्नुहोस्? तपाईँहरूलाई हामी छुँदैनौँ, हाम्रो हो। तर आज 18 वर्ष गणतन्त्र खाएर आज प्रचण्डले पश्चिममा जिल्ला जिल्ला भाषण गरिरहेछ, पुरा जिल्ला जिल्लाको भाषण गर्ने दाजुभाइ दिदीबहिनीहरूले यो प्रचण्डलाई कालो झन्डा देखाएर ढुङ्गा मुढा उसले हामीलाई हिजो गरेको हो। त्यसै गरी लखेट्नु होला, कुनै हातमा नि कार्यक्रम गर्न दिनु होला। आज 3 पल्ट प्रधानमन्त्री भएर आज जनता बेचेर खाएर, देश ठगेर खाएर अझ मेरो जनता भन्दै पश्चिम चितवनतिर गइरहेछ। सब जनता दाजुभाइ दिदीबहिनीले प्रचण्डको भाषणलाई लखेटिदिनु होला, खबरदार गर्नु होला, कालो झन्डा देखाउनु होला, कुनै हातमा नराख्नु होला। आज हामीलाई कति दमन गरेको छ यो सरकारले। यो सरकार हामी फाल्छौँ फाल्छौँ, कुनै हातमा सँगै खारिज गर्छौँ गर्छौँ।
यो प्रचण्ड सरकार होइन, ओली सरकार हो।
होइन, प्रचण्डले नै अहिले गरिरहेछ नि त, फेरि जनतालाई फकाउनु गइरहेछ। त्यसले जनतालाई फकाउनु पाउँछ? 3 पल्ट यो प्रधानमन्त्री भएको होइन, अहिले केपी ओली अब कुन दिन ढल्ने हो? हामी सत्ता खान्छौँ, सत्ता लिन्छौँ, हामी जनताले आफै चलाउँछौँ।
ढालेर छोड्नुहुन्छ।
जनताको देश हो, जनताको सरकार हो, जनताले फालेपछि बस्न पाउँदैन।
गलत गरेपछि सत्तामा बस्न पाउँदैन। बलात्कार, हत्या, हिंसा, ठगेर खाने, देश मारेर खाने, जनताले तिरेको राजस्व तिरेर आज केपी ओली जुन 2/3 बहुमतले पारिँदा आज लाभकर थिएन मालपोतमा, लाभकर लायो 30 लाखभन्दाको बढीकोमा लाभकर लगाइदियो। आज ठुलो ठुला जग्गा बास गर्दा 1 करोड 1.5 करोड जनताले लाभकर राजस्व तिर्नु परेको। आज यो सरकारले के गर्यो जनतालाई? आज यसलाई घोक्र्याएर निकाल्ने हो। कुनै हातमा यो पुलिसहरू प्रशासन किन आयो हाम्रो ठाउँमा? यो ठाउँ हाम्रो हो, उनीहरूको होइन, उनीहरूको भित्रपट्टि हो। यिनीहरू आफ्नो ठाउँ तोडेर हामी जनता भाषामा घोलमेल हुन आयो भने छोडिदेऊ संसद भवन, हामी बस्छौँ।
ओली सरकारले केही गर्नु भएन, चारचोटि प्रधानमन्त्री हुनुभयो।
ओली सरकारलाई त अब त जाने बेला भइसकेको छ, यत्तिकै धरालो भएर डरले लुकलुक कामेर बसेको छ ओली सरकार। आज जनतालाई चाहिँ कस्तो भाषण दिएर आज एक रातमा चाहिँ जुन कपाली तमासु गरेर आज अर्जुन राणालाई पुरा राष्ट्रमन्त्री बनाएर ओइ सरकार हामी मान्दैनौँ, यो भ्रष्टाचारी सरकार मान्दैनौँ, यो सरकारलाई हामी सिंहदरबार तोड्छौँ, यो हाम्रो पहिलाको हो होइन। यसमा अब ओली भने पनि जे जे भने पनि
कसरी कसरी तोड्नुहुन्छ सिंहदरबार? तपाईँहरू 50 जना पनि छैन त।
हामी पस्छौँ, हामीले भिजन बनाइसकेका छौँ देश चलाउन।
तपाईँहरू 50 जना छैन, पुलिसै 100 जना बेसी छन्।
हामी यहाँ पुलिसले जनता यहाँ अहिले त थोरै जनता छ, जनताको देश हो नि त, जनताको सिंहदरबार हो, यो पुलिसको हो।
हो,
पुलिस त उनीहरूको नुन पानी खान भएर बसेको। आज जनता बाटोमा आज यहाँ आउनु पाउँदैन पुलिस, पुलिसको होइन यो, उसको भित्र हो, सीमा उसको भित्र हो। धन्यवाद। ल।
पनि कारवाही गर्नुपर्छ क्या। भनेपछि यसको हदम्याद भन्ने कुरा हुन्छ? हुँदै हुँदैन नि। त्यो 5 वर्ष 10 वर्ष भन्ने हुँदैन।
के हो तपाईँको माग के हो भन्नुहोस् त? अब के कुलमान घिसिङलाई चाहिँ न्याय दिनु पर्यो भन्ने हो अझै पनि?
कुलमान घिसिङलाई त अब न्याय दिनुपर्छ भन्ने कुरा त यो देशको लुटेरा भनेको कुलमान घिसिङ मात्रै हो। कुलमान घिसिङले त उज्यालोको नायक भनेर चिनिने हो नि त।
अनि तपाईँहरू यसरी यो सडकमा कहिलेसम्म आन्दोलन गरिरहने हो दुई चारजना युवा बोकेर?
यो जबसम्म आन्दोलनको माग पुग्दैन, तपाईँले दुई चारजना भन्नुहुन्छ नि, तपाईँको घरमा पनि सम्झाइदिनुहोस् परिवारलाई, यो देश तपाईँको परिवारको हो कि होइन?
अनि तपाईँहरूले स्टन्ट गरिरहनु भएको छ अरे के, कहिले नाङ्गै हिँडेर कहिले के गरेर?
कतिले परिचालित भन्छन्।
तपाईँलाई राम्रोसँग थाहा छैन, देश नाङ्गै हिँड्दा, सरकार नाङ्गै हिँड्दाखेरि हामी अर्धनग्न यो देशलाई स्याम्पल दिएको हो।
ए भनेपछि
हामी अहिले उल्टो बाटो हिँडिरहेको छौँ, किन थाहा छ? यो सरकारै उल्टो बाटो हिँडिरहेको छ नि त। सुल्टो हिँड्नुहोस् न, हामी आफ्नो ठाउँमा आइहाल्छौँ।
सरकार उल्टो कसरी भन्नुभयो तपाईँले?
सबै काम उल्टो गर्छ। हदम्याद भनेको चाहिँ तपाईँको हदम्याद राख्छ यार 5 वर्ष,
होइन, हदम्याद खारेज गरिसक्यो। तपाईँहरूको खबरदारीले हदम्याद खारेज गरिसक्यो।
त्यो 5 वर्ष 10 वर्ष राखेर हुँदैन क्या, हदम्याद भन्ने हुँदैन।
हो
त्यो त 3 पुस्तेलाई पनि ल्याएर कारबाही गर्ने हो के।
हो।
अनि कसरी हदम्यादको त्यो 5 वर्ष 10 वर्ष हुन्छ भ्रष्टाचार गर्ने मान्छेलाई पनि? ज्यान मारालाई चाहिँ 40 वर्षसम्म खोजेर ल्याएर कारबाही गर्ने, अनि हदम्याद चाहिँ 5 वर्ष थपेर 10 वर्ष त्यो पनि हुन्छ। त्यो लुट्नलाई बनाएको हदम्याद हो, हुँदैन, मान्ने छैन।
अब यसरी आन्दोलन गरिरहने हो तपाईँहरू?
अब आन्दोलन एकदम निरन्तर जारी छ। अब तपाईँको घरमा पनि सम्झाइदिनुहोस्, अर्को घरमा पनि सम्झाइदिनुहोस्, हामी आफ्नो स्वार्थ पुरा गरेर आएको होइन।
युवाहरू सडकमा आएन नि त, हेर्नुहोस् न सङ्ख्या।
आउनु पऱ्यो नि त। कस्तो खालको गणेश मानसिंहले भेडा त्यसै भनेर रहेछ त यार। यो हाम्रो लागि आएको हो त, देशको लागि आएको हो नि त। 22 अरब हाम्रो गोजीमा हालेर लिएर आएको हो त हामीले। अनि त्यसपछि तपाईँको 5 वर्ष हदम्याद देशमा लुटेको पैसाहरू तुडियालमा ल्याएर जम्मा गरेर यो देश बनाउन भन्दाखेरि तपाईँहरू कानमा तेल हालेर बस्न मिल्छ?
हिजो मात्रै अब महानगर दिवस थियो होइन, हिजो बालेन शाहले एउटा स्टेटमेन्ट दिएको छन्, यहाँ चाहिँ काम गर्न गाह्रो रहेछ नेपालमा भनेर भनेका छन्, त्यसो हो?
हो, 100% हो। लुटेर आएकोहरूको सब झुन्ड छ नि, बुवासोहरूको झुन्ड छ नि, त्यो बुवासोहरूको झुन्डलाई त्यो ठाउँबाट न हामीले सफा नगरिकन यो देशमा दुई चारजना आएर केही हुनेवालै छैन। त्यो मेकानिजमै सेट गर्नुपर्छ। यो डिग्री होल्डरहरूलाई लगेर त्यहाँ राख्नुपर्छ।
बालेन शाहको यति बेला विरोध पनि भइरहेछ, तपाईँलाई थाहा छ नि, यो सडक किनारबाट 40 मिटर छोड्ने कुरा चाहिँ यो बालेन शाहको निर्णय विरुद्ध आज आन्दोलन हुँदैछ नि।
ए अब त्यो नियम नीति अनुसार के हो, राज्यमा जे नीति छ त्यो हुनुपर्छ होइन। नियम विरुद्ध, राज्यको नीति विरुद्ध कोही गएर बस्छ भने त्यो खाली हुनुपर्छ, त्यही हो।
सर्वोच्च अदालतले गरेको फैसला हो नि त, सर्वोच्च अदालतले गरेको फैसला।
सर्वोच्च अदालतले फैसला गर्दा न्यायालयभन्दा माथि कोही पनि होइन, फैसला अनुसार काम हुनुपर्छ, त्यही हो।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।